साथीहरू, हाम्रो भाइको साथीले दिएको है। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि निकै एक महिना जस्तो भयो होला है मैले भिडियो बनाउनु नआएको, तर त्यो बिचमा चाहिँ मैले एउटा मुकबाङ भिडियो हालेको थिएँ होइन। त्यहाँदेखि त मैले लगभग भिडियो नै बनाउनु छाडेको छु, केही कामले गर्दाखेरि मैले भिडियोलाई चाहिँ कन्टिन्यू दिन पाएको छैन है। तर आज चाहिँ म हटिया जान आँटेको। अनि हटिया ताप्लेजुङको हटिया अब प्रायः सबै देखाउँछ, तर पनि म चाहिँ फेरि पनि बनाउँदैछु। अनि हामी चाहिँ जान लागेको छौँ बहिनीहरूसँग। अनि हेलो भन्न, अनि चाहिँ शान्ति शान्ति, अनि हामी चाहिँ तिनजना जानु लाग्यो। अनि अब अहिले चाहिँ लगभग 8-9 बज्न आँटिसक्यो। हामी चाहिँ विशेष गरी चाहिँ आज बाख्रा एकजना बहिनी चाहिँ नजाने भएर हामी चाहिँ दुईजना मात्रै जानु आँटेको है। अन्त अब ढिलो नगरी जाने आइज। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ मेरो काकी है, अनि त्यहाँबाट धरानबाट आउनुभएको थियो। अनि आज चाहिँ काकीलाई पनि भन्नै बिर्सेछु। अनि काकी चाहिँ खासमा चाहिँ उता तल जाँदै हुनुहुन्थ्यो, तर मैले हटिया लगेर अनि फेरि उता उता जानु आँटेको। अनि त्यहाँबाट हेलो भनिदिनु न, हेलो भन्नु न छिटो, हेलो भन्नु कसलाई,
कसलाई भन्नु, कसलाई भन्नु?
हेलो भन्नु कसलाई होइन, यता यसो हेरेर हेलो गाइजहरू भन्नु।
हेलो गाइजहरू।
अनि मलाई चाहिँ अब के भने नि साथीहरू, भिडियो बनाउनु चाहिँ एकदम मनपर्छ, एकदम मनपर्छ। तर अब कति ठाउँमा चाहिँ अब क्यामेरा यसरी ठडाएर हिँड्नु पनि नहुने होइन। अहिले चाहिँ एकदम बिजी छु र नै मैले चाहिँ भिडियोलाई कन्टिन्यू दिनु पाएको छैन। तर अब केही दिन पछाडि चाहिँ म यस्तो दामी भिडियोहरू बनाउने छु। दामी चाहिँ नभनौँ, जस्ट डेली भिडियो हाल्ने कोसिस गर्छु है। अनि अब कति भ्युवर्सहरूले त अब सोध्नु भइरहेको छ नि त, कहाँ हराएको हराएको, कहाँ हराउनु भएको सिस्टर, कहीँ हराएको छुइनँ। तर अहिले चाहिँ एकदम बिजी भएको कारणले चाहिँ मैले भिडियो बनाउनु नपाएको हो। यसो हेर्दै गर्नु होला, हामी चाहिँ बजारको लागि निक्लिसक्यौँ।
त्यो मान्छे फिक्स भइसकेको हो कि
हल्का क्यामेरा खोलेर हेरेको त साथीहरू, आम्मा के हो यो,
जम्मा जम्मी तपाईँ हामीहरूलाई गाडी पठाउनुलाई 400 टिकट चाहियो हामीहरूलाई होइन। लगत मैले उसलाई लगत पेस गर्नको लागि फाइलमा पुरै
यस्तो छ, धुलै धुलो धुलै धुलो, आम्मामामामा।
कुरो त्यति।
अनि मैले चाहिँ यो मास्क चाहिँ कहिले पनि छोड्दिनँ, किन भन्नुहुन्छ भने देखिहाल्नुहुन्छ होला अनुहारको हालत। फेरि मेरो यस्तो धेरै दागहरू आएको छ कि भगवान्, किन चाहिँ यसरी मलाई चाहिँ मेरो अनुहार धेरै राम्रो भएको कारणले होला साथीहरू, मेरो अनुहार चाहिँ धेरै बिग्रिन्छ क्या। अनि सुषमा अलिकति आइज त अनि के यो त भ्लगमा कहिले आउनै चाहन्न क्या हो। अनि साथीहरू के भने नि, के भन्नु, खासै भन्नु त के छैन। अब म बजार गएपछि तपाईँहरूलाई देखाउँछु त्यहाँको यस्तो वातावरण है कस्तो छ है। अनि हामी चाहिँ विशेष गरी चाहिँ आज चाहिँ पाठा कि के किन्नु गएको, पाठा के अरे पाठा किन्नु गएको, पूजाको लागि चाहिएको छ र। अनि अब अहिले यति बजी मात्रै जाँदैछौँ, पाउँछ पाउँदैन है, हेर्नुपर्छ, हेर्दै गर्नु होला। बिचमा चाहिँ साथीहरू यसो भिडियो बनाउनु मन लागिहाल्छ होइन। अनि उयो गरेको मेरो फेस देख्दै मलाई चाहिँ एकदमै साह्रो उयो भइरहेको छ। साथीहरू, यहाँदेखि जुन ताप्लेजुङ बजार, ए बजार चाहिँ नभन, बजारको दृश्य चाहिँ यस्तो राम्रो छ कि म तपाईँहरूलाई देखाउँछु है। यो डाँडादेखि तल हेर्नुपर्छ चोकहरू दामी दामी दामी। यी देख्नुहुन्छ ताप्लेजुङ बजार तपाईँहरूले। ताप्लेजुङ बजार यहाँ चाहिँ नयाँ नयाँ पार्कहरू पनि निर्माण हुँदैछ है। अनि यहाँनिर
अझै यतै पर छु।
देख्न सक्नुहुन्छ बजार। अनि अब हामी चाहिँ हटिया पनि देखाउने छौँ तपाईँहरूलाई। मेरो क्यामेरामा चाहिँ यति मात्र, मेरो फोनबाट चाहिँ यति मात्र यस्तो मात्र निक्लिन्छ है, तर पनि तपाईँहरूलाई देखाएँ।
भाइ।
कति राम्रो देखेको क्या, कति राम्रो देखेको यहाँ तल देख्नुहुन्छ न, देख्न सक्नुहुन्छ तपाईँहरू। यति राम्रो देखेको कि म त फेरि यस्तो ठाउँमा भयो भने चाहिँ उभिराख्नु मनपर्छ क्या साथीहरू।
साथीहरू हामी चाहिँ फाइको छेउछेउमा आइपुगिसक्यौँ होइन। बोल
बजारको छेउछेउमा कति कालो आएको।
तर वास्तवभन्दा चाहिँ एकदम गोरी छ है यो चाहिँ। कुन कालो आएको खै यो फोनले त आजकल त के हुन्छ।
गीत बजेको कारणले भोइस कभर गर्न बाध्य भएँ।
साथीहरू बाख्राहरू नै दिएन।
यो चाहिँ तोकिङ डाँडामा रहेको एउटा के भन्ने
यो त ठुलो भइगयो नि हौ, सानो पाठाहरू चाहिँ छैन कि क्या हो? अब
यसमा चाहिँ यस्तो राम्रो राम्रो होइन, एकदमै राम्रो देखिन्छ।
बजारको हालत त्यस्तो छ साथीहरू, पाठा पनि।
अनि मैले
त्योहरू हामीले चाहिँ बाख्रा नभेटेर फिर्केको अवस्था।
थिएँ। अनि सो यति नै हो, हेर्नुहोला।
सुषमा चाहिँ अगाडि अगाडि कुद्दैछ। के साथीहरू हामीले चाहिँ अब बाख्रा पनि पायौँ अन्त अब जान्छौँ। हामी चाहिँ आयुषहरू चाहिँ ऊ परतिर रहेछ। आइज लु। ए जाउँ न यहाँ माथि गएर। कसको हो यो सुन्तला?
दोकान ठुलो थियो नि हाम्रोमा, अनि बन्द गरेर मान्छे
कसरी हो भाइ? कसको रे यो? देऊ न लु। होइन नि फ्रीमा।
अब फ्रीमा चाहिँ त अहिले मलाई त यहाँ बुढी मान्छेले झन्डै हकारेर मारे होइन दिने।
अनि म आयुषको दिदी भने नदिने हामीलाई?
ऐ कहाँ पो गयो हौ?
आयुष
ऊ तिमीहरू चाहिँ यतै बस्छौ? लु साटेर ल्याऊ पैसा, मैले के किनेको छुइनँ।
ठुलो भएर यो भाइहरू बिजनेसम्यान हुने विचार रहेछ। ओइ आयुष लु जाउँ।
दिदी हामी एकै पछि आउँछ।
कहाँ आउने?
ऊ आउँछ हाम्रो।
ऊ त जान्छ नि अब हामीसँग। होस् हौ, उसले अहिले कमाउँछ होला पैसा। एउटा मात्र देऊ। ए एउटा अरे दुइटा मात्र देऊ कि तिम्रै विचार? प्लास्टिकमा देऊ न। ए हो
प्लास्टिक पनि
लु बो बो। Thank you. हेर्नुहोस् साथीहरू, हाम्रो भाइको साथीले दिएको है। के अरे तिम्रो नाम? सन्जुआङ। कति ज्ञानी हो यो। छ 8 बजीसम्म सुत्ने उसको साथीहरू। म चाहिँ भाउजूको पसलमा भाइको लागि लुगा किनिदिनु आएको। अनि हाम्रो भाउजू चाहिँ अनि भर्खर है, किनकि उहाँले आफ्नो स्किनलाई धेरै केयर गर्नुहुन्छ भर्खर
अहिले हेर्नु
आयो। अनि
म चर्च जान्छु अनि आएर मात्रै खोल्छु भनेको नि।
सुतिरहनुहुन्छ, निन्दा पुर्याउनुहुन्छ नि त 6-7 घन्टा स्किनको केयर गर्नुभएको थियो।
स्किनको क्लियर स्किन त बिग्रेर होइन।
आया यही हो सेट चाहिँ। केटी हाम्रो चाहिँ कति पर्छ प्राइस?
आफूहरूको अलिक महँगो पर्छ यो चाहिँ।
हुन्छ कि यसलाई?
छ ए उसले मन पराएकै कलर छ।
जस्तै छ त।
हुन्छ।
मैले खोजेर हाल्नु लगाएको नि छोरीलाई, उतै छ नि त काठमाडौँ।
केटीले त त्यो माथि बसेको यो त हुँदैन।
यो त हुँदैन होला, छोटो हुन्छ अलिक ठुलो।
हामीलाई चाहिँ भाइले दिए एउटा बजारमा गएर के नकिने खाएको, अनि सुन्तला ए भाइले दिएको चाहिँ हामी चाहिँ यहाँनिर खाँदैछ। राख्यो अमिलो रहेछ। अनि यो के गरेको त्यहाँ चाहिँ कहीँनिर भेटेन रहेछ डाँडामा बसेर। कहाँ गएर
भ्लगमा हामी पनि आइन्छ है फेरि।
क्याम्पस जाँदैछु। ल बाई।
यार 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 मेरो पनि त
अमिलो हो, मेरो घाँटी अलरेडी दुखिरहेको थियो, अहिले एकदम जाडो छ नि त यो ताप्लेजुङमा, अनि त्यही भएर होइन के खानै हुँदैन। जुन सामान किन्नु गएको थियौँ नकिनी आयौँ।
नकिनी आयौँ।
अमिलो घाँटी यस्तो च्याप्पै समायो हौ
मेरो आँखा कस्तो सुन्निरहेको छ हौ।
मेरो पनि। साथीहरू म चाहिँ भ्लग बनाउँदा बनाउँदै बिर्सिन्छु क्या मेरो। अनि हामी चाहिँ यहाँनिर चटपटे खाँदैछौँ है, देख्न सक्नुहुन्छ यति मिठो मिठो चटपटे छ, तर खाएको चाहिँ हामी भिडियो बनाउँदैनौँ। चाहिँ यति यति नै हो, समाप्त भइसकेको छ है। बाई।